बनाउनलाई त म बाउको रोल खेल्न पर्यो क्या, त्यत्तिकै छोरी बनाउन कहाँ मिल्यो र?
बिउलाई मम्मी बनाउने, तपाईँ बाबा, म छोरी।
अब त 21-22 वर्ष बिउले अब मम्मी कहाँबाट बन्छिन् त फेरि? कस्ता कुरा गरे?
स्टेप मम्मी भइहाल्छ नि अनि।
अब त 22 वर्षकीको छोरी हुन त तपाईँ 4-5 वर्ष कि 5-6 वर्ष कि हुन पर्यो। अनि अब यो 20 24-25 वर्ष भयो क्या उमेर, अनि साली बरु हुन्छ हो, त्यसो भन्नु न।
ठिक छ, साली साली बनाउनु हुन्छ। अँ, साली आधी घरवाली हो नि त फेरि, थाहा छैन?
ल है, ल है।
कहाँ अङ्कल भन्यो, भर्खरको देखिनुहुन्छ माइला दाइ, म त भन्दिनँ अङ्कल त। XRP thank you.
जति नै
तिमीहरू भन हौ अङ्कल, म भन्दिनँ, मलाई त यङ लाग्छ हौ माइला दाइ। कति वर्ष पुग्नु भयो तपाईँ साँच्ची?
मलाई म भएँ 45-40 भन्दा माथि भएँ।
गफ लडिनु, 35 भन्दा माथि त होइन तपाईँ।
होइन, धेरै छु।
हो र? त्यसो देख्दिनँ।
देख भन्न त त्यही भन्छ, मलाई 35-36 भन्छ। ल सबै तपाईँ कति वर्ष हुनु हुन त आइमाईको महिलाको नसोध्ने भन्छन् उमेर अहिले।
आइमे नभन्नु न हौ, कस्तो आइमे भनेको र, केटी भन्नु न यार।
केटी भन्नु पर्यो होइन? ए केटी,
आइमे भनेको मन पर्दैन हौ मलाई। मेरो कति, म त 25 वर्ष भयो दाइ।
त्यसो बिउभन्दा जेठी हुनुहुँदो रहेछ।
अँ ए भनेपछि त के बिउको दिदी बनाउनु भयो मलाई त।
के हो हाम्रैलाई बिउ।
खै बिउले खै म
चुप न। हजुर।
त्यस्तै होला, ऊ पनि त्यही होला 22-24 वर्ष। एसएमबी welcome छ।
होइन, ऊ त 20 होला, सानै छ नि ऊ त।
20 भनेको उसले 3-4 वर्ष पहिलेबाट आजबाट हो र?
अझै नि 20 भन्छ र?
3 वर्ष पहिला पनि 20 भन्थ्यो, त्यही 24 भयो होला।
होइन, त्यत्रो चाहिँ होइन होला।
सबैजना 22को अरे, 22को 32। अब यहाँ के केले 22को भयो अरे, ठ्याक्कै थाहा भएन।
हो र?
32 अरे एउटाले, कहाँ 32 हुन्छ?
त्यत्रो त होइन हौ, माइला दाइ त देखिनुहुन्न 32। अब तिमीहरू बिउलाई भन्छु, यहाँ झर्नु क्या भाइ।
उमेरले केही गर्दैन मुभी खेल्नलाई, रमाइलो गर्नलाई, टिकटकमा उ गर्नलाई म त्यो उमेरले केही गर्दैन। हामीलाई कुन चाहिँ यहाँ चाहिन्न पऱ्यो, त्यो लगन गाँठो नै बाँध्ने होइन क्या, होइन अरू रमाइलो गर्नलाई के उमेर चाहियो र? त्यही त नि।
हो नि।
ल सबजना मेरा साथी हो, कलेजी त मैले हारेँ कि मजा।
मैले आज फर्स्ट टाइम होला हौ माइला दाइसँग मैले जितेको।
ठिक छ, ठिक छ। सबैले डबल ट्याप गराऊ है केटा, सबैले double tap, right and welcome छ, सबैले डबल ट्याप साथी हो। एक्सपायर कहाँ गए सबै भन्छ, अहिले त मस्तै देख्ने मान्छेहरू गेसमा सबै कता कता साइड भयो गेम खेल्न थालेपछि। 14M followers त मस्तै बनाउनु रहेछ नि अनुले। फलोवर्सको कुरा गर्नु कति वर्ष भयो टिकटकमा अनुका?
म 4 वर्ष भयो दाइ।
भनेपछि 22देखि, 22, 23, 24, 25, 22देखि हो।
हजुर।
ए, म त 18को, म त 18बाटै हो, 18को लास्ट लास्ट तपाईँ, म 18को त्यो जुलाई, जुन जुलाईतिरबाट, अगस्त 18को,
हो? त्यति बेला टिकटक थियो?
18बाटै सुरु भएको नि त टिकटक।
ए।
19मा त तपाईँको कोभिड आयो, त्यही कोभिडमा त हो हामी भाइरल भएको। म पहिलो डान्सबाट हो कि म भाइरल भएको,
तपाईँको डान्स चाहिँ मान्नै पर्छ, कस्तो राम्रो डान्स गर्ने क्या तपाईँले, डान्स सिक्नु भएको र?
म डान्सबाटै हो भाइरल भएको। अनि मेरो यो दुईवटा आइडी, एउटा पुरानो आइडी गयो कि नभए त मेरो पनि अहिले 1 मिलियन हुन्थ्यो फलोवर्स। पुरानो आइडी गएर अहिले त यो एक वर्ष पनि भएन।
तपाईँको के भएको, ब्यान्ड भएको पहिलाको आइडी?
पहिलोको आइडी ब्यान भयो कि मेरो लगभग 3 4 4 5 लाख फलोवर्स थिए त्यसमा उति बेला पनि।
मेरो त झन् 1 मिलियन फलोवर्स थियो ब्यान भएको मेरो पनि।
हो र? यो तपाईँहरूको कसरी बढ्छ यत्रो फलोवर्स? मेरो त फलोवर्स, मेरो लाइक त्यत्रो छ, 15 मिलियन, 15 मिलियन लाइक छ, 15 मिलियन लाइक छ, तर फलोवर्स मेरो बढ्दैन, कारण के होला?
तपाईँ केटा हो नि त, केटीलाई धेरै फलो गर्छन् क्या दाइ तर।
ए अँ, त्यही भएर होला। राइट। म केटा भएर। अन्त फलोवर के गर्ने केटीहरूलाई पाउने होइन, साथी बना हेर्ने भयो नि होइन।
हुन त हो है, केटा भयो नि केटी भयो नि हेर्ने त हो। सुरज welcome back. अघिदेखि म सुरज सुरज भनिरहेको छु। दाइलाई, माइला दाइलाई फलो गर्दै हो त सबैले, केटीको जति नै फलोवर्स पुर्याइदिउ त।
मेरो फलोवर्स होइन, यो टिकटकमा यस्तो हुने रहेछ क्या कि तपाईँको एउटा तपाईँको भ्युवर्स बढ्ने भन्ने हुन्छ अप्सन, एउटा फलोवर्स बढ्ने भन्ने अप्सन हुन्छ। मेरो त भ्युवर्समा छ क्या कि मेरो भ्युवर्स एकदम आउँछ नि त। तपाईँको भ्युज जस्तो एउटा भिडियो बनाए चाहिँ मिलियन कुद्छ होइन, भ्युज राम्रो आउँछ।
हजुर,
त्यो चाहिँ सेटिङमा पनि त्यो छ क्या हो कि केही सिस्टमहरू, त्यस्तो लाग्छ मलाई।
मेरो फेरि भ्युज नै आउँदैन, फलोवर्स मात्रै यत्रो धेरै हो क्या दाइ, हेर्दै हेर्दैनन्।
हो, त्यही हो, त्यही हो। त्यसको मतलब तपाईँको हो त, तपाईँको फलोवर्स आउनेको भ्युज आउनु त एकदम हो। अब मेरो फलोवर्स आउनु, मेरो
तपाईँको त लाइभमा पनि कति धेरै भ्युज हुन्छ होइन, भ्युवर्स कति धेरै हुन्छ नि।
अहिले पनि 1500 छन्, 1500 2000 त हुन्छन् मेरोमा। चट्टै भएनन् भने पनि तपाईँको 6 7 7 800 हजार त भइरहेको छ। 500भन्दा तल,
तपाईँको माया क्या टिकटकमा।
500भन्दा तल त तपाईँको राति 4-5 बजीसम्म बसे पनि कम हुन्न, 500-600भन्दा।
मैले देखिरहेको हुन्छु।
500-600 त अब म फोटैमा बसे पनि यो तपाईँको चेहरै यो म फेस नदेखाइकन फोटोमै बसे पनि 500-600 700-800 हुन्छ नि।
फोटो राम्रो राख्नुहुन्छ होला है, म नि हेर्न आउँछु कहिलेकाहीँ।
प्रायः 85 मिलियन।
माइला दाइ, तपाईँले त्यो भ्युजको पैसा कमाउनुहुन्छ कि नै टिकटकमा? जापानमा त आउँछ होला होइन, हाम्रो नेपालमा आउँदैन।
पहिला थिएन, पहिला थिएन, अहिले त्यो सिस्टम भएको छ, अलिअलि आउँछ, धेरै त त्यति आउँदैन। तपाईँ यस्तो हुन्छ कि कुना देशबाट
तपाईँको भ्युज गएपछि त आउँछ धेरै नै।
यस्तो छ नि त, तपाईँको हाम्रो भ्युज भनेको नेपालबाट पनि हेर्ने छन्, अरू देशबाट पनि हेर्ने छन्। अनि तपाईँको नेपालबाट हेरेको भ्युज आउँदैन नि त, जुन जुन देशमा मोनिटाइज भएको छ त्यही देशबाट मात्रै हेरेको भ्युज आउने हो कि, त्यस्तो हुन्छ
मलाई त थाहा थिएन।
सबै। त्यही त, हरेक देशबाट हेरेको आउने भयो। जति जस्तो मेरोमा जस्तो तपाईँको 1 मिलियन चाहिँ भ्युज गयो भने सम्झाउनुहोस्, त्यहाँ छाँटिएर चाहिँ हरेक देशको त हेर्नेको छाँटिएर जम्मा 1 लाख भ्युजको मात्रै पैसा आएको हुन्छ त्यहाँ, बाँकी 9 लाख काटिएको हुन्छ। त्यो किन हो भने त्यो मोनिटाइजको त्यो हरेक देशमा मोनिटाइज भएको छैन नि त, मोनिटाइज नभएको देशकाले हेरेर पनि त्यो आउँदो रहेछ कि। त्यस्तो एकदम कडा सिस्टम बनाएको कि चाइनाले।
ए, कति आउँछ 1 लाख भ्युजको?
दिमाग चाहिँ 1 लाख भ्युजको तपाईँको त्यही 5-7 डलर, 4-5 डलर। अब भिडियो कस्तो छ, क्वालिटी अनुसारको हुन्छ, जस्तो कति मिनटको छ, जम्मा त्यति हो।
जम्मा त्यति?
कहाँ तपाईँको वार वार त्यो पैसा आउने या त धनी भइन्थ्यो, तर कहाँ आउँछ?
ए, म त आउँछ होला 50-60 हजार भनेको त।
आउन्न, कहाँ त्यत्रो आउँछ तपाईँको? उहाँ तपाईँको 1 लाख भ्युजको त्यही 5 5 4-5 डलरदेखि 10 डलर त्यति आउँछ, त्यही पनि आउन्न हजुर।
ए,
अब एउटामा मेरो मिलियन गएको छ, जम्मा कति 20 डलर आएको छ, जम्मा 19 डलर, 19 डलर 1 मिलियनको लागि, एक 10 लाखको।
तपाईँको लाइभबाट आउँछ होला बरु होइन, सपोर्ट धेरै आउँछ नि तपाईँलाई।
लाइभबाट त सबैको लाइभबाट त तपाईँको पनि त आउँछ कि त्यो आएको छ है त्यो, मेरो मात्रै के आउँछ सबैको?
हेर्नु न स्कोर कति छ मेरो, ट्याप ट्याप नै गर्दैनन्, तपाईँको मात्रै ट्याप ट्याप गर्छन् बरु।
मेरो कति छ मेरोमा कति? मेरोमा 187 छ, तपाईँको 105, के फरक छ? उही त हो कि एउटै त हो।
म ऱ्याङ्किङमा नि पर्दैन हौ लाइक, म त कहिले ऱ्याङ्किङ नै पर्दैन।
ऱ्याङ्किङमा त म पनि परेको छैन।
Thank you.
हाम्रो जापानको हो क्या, जापानको ऱ्याङ्किङमा पर्न सकिन्न। तपाईँ 4 नम्बरमा पुगेको थिएँ एकचोटि म बिग म्याचको टाइममा।
हो र?
यहाँ त तपाईँको 5 मिलियन, 6 मिलियन, 7 मिलियन आउनुपर्छ ऱ्याङ्किङमा छिर्नको।
चाहिन्छ।
यहाँ जापानी धनी छन् नि त यहाँ।
छिर्न मात्र पनि ऱ्याङ्किङमा छिर्न मात्र त्यत्रो,
डेलीको ऱ्याङ्किङ फेरि डेलीको।
दिल्लीमा नि त्यत्रो। ओ my God,
त्यही त, त्यही भएर त यहाँ चाहिँ
हाम्रो यहाँ 5000 आयो भने पनि दिल्लीमा छिरिदिन्छ, सजिलो छ अहिले त।
5000मा त छिरिन्छ। कहाँ हो तपाईँ? नेपालमा होइन र?
नेपालमा हो कि त्यही 5000 पनि आएको छैन र छिरेको छैन म।
5000मा कहाँ नेपालमा ऱ्याङ्किङमा गइन्छ र? 1 लाख चाहिन्छ कमसेकम, 1-1.5 लाख।
चाहिँदैन हौ दाइ। अहिले कतिमा छिर्ने रहेछ भने 15,000मा छिर्ने रहेछ।
चिया फेरि बनाएको हो।
एकमा?
एकमा होइन हौ, ऱ्याङ्किङमा चाहिँ।
ए 59मा एकको कुरा गरेँ कि मैले, नम्बर वानमा।
एकमा, एकको कुरा नगर्नु नि, यहाँ 99 भित्र पनि परेको छैन म।
धेरै हो यार।
59भित्र त म त नेपालमा भए डेली पर्थेँ यहाँ।
तपाईँ त डेली गर्नुहुन्थ्यो। तपाईँ के 99मा तपाईँ टप 10मा पुग्नुहुन्थ्यो नि।
होटलले गर्नु त एकचोटि।
सन्चै।
एक नम्बरकाले कति ल्याएको छ अहिले?
अहिले रोक्नु ल, म हेर्छु। अहिले एककोले 3,63,000
3 लाख त त्यहाँ पनि चाहिने रहेछ नि त।
चाहिन्छ हौ। होटल बन्द छ। तपाईँको होटल छ आफ्नै?
अब त्यसले कुरा नगर्नुहोस्, फेरि कमेन्ट पढ्न थाल्नु तपाईँले। अब यति बेला अरू कुरा भए कमेन्ट नपढ्नुहोस् त।
होइन, सोधेको मलाई पनि त थाहा हुनु पर्यो नि। गाइस नसोधौँ है, ल भयो, मलाई थाहा भएन।
यहाँ त्यही कुरालाई फेरि यहाँ चाहिँ नबरु हजारौँ कमेन्ट कुदाउँछन् यहाँ। सबजना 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 मेरो साथी हो। कहाँ हो अन्नु बस्ने, कहाँ हो नेपालमा?
Welcome. म नवलपुर भनेको होइन, तपाईँ त बिर्सिहाल्नुहुन्छ हौ, कस्तो साह्रो। तपाईँले बुटोल भन्नुभएको थियो अनि मैले नवलपुर कावासोती भनेको।
ए कावासोती,
नेपाल आउँदाखेरि भेट्नु पनि भने
बाटै पर्ने छ है कावासोती।
हो नि।
मेरा पनि मान्छे छन् कावासाथीमा त्यहाँ।
आउँदाखेरि भन्नु नि है, भेटेर टिकटक बनाउनु पर्छ।
ल आउँदाखेरि भनौँ ल।
ल ल, भोटेनी छ 3 नम्बरमा अरे हो र?
भोटेनी पनि त्यही हो र? भोटेनी त गैडाको त होइन र?
होइन हौ, ऱ्याङ्किङको 3मा छ अरे क्या ऊ।
ए भोटेनी चाइनिज लामा welcome. भोटेनीलाई त खतरा ऊ त्यो पनिसमेन्ट खेल्ने गर न, तिमी पनि आउँछ।
आ म त खेल्दिनँ हौ।
हो त्यही हो, पनिसमेन्ट खेल्न पर्छ क्या ऊ आउनलाई त। ड्याम ड्याम पनिसमेन्ट खेल्ने हो भने
यस्तो चिसोमा के के लगाउनु पर्छ, नुहाउनु पर्छ, म त सक्दैन त्यस्तो त, यस्तो राम्रो फेसमा
गाह्रो हुन्छ कि। हिलो भन्छन्, अन्डा भन्छन्, अपमान गर्छन्, बेइज्जत गर्छन्, त्योभन्दा बरु थोरै
गाह्रो हो नि। त्यस्तो कमाएको नि के कमाएको हुन्छ र, बरु नआओस्, नआएको गिफ्ट।
त्यही त, कम आएको त्यो राम्रो हो कि, एकदम थोरै आएको त्यो राम्रो हो।
हो नि,
600 500-700 अहिले पनि आएकै छ ती होइन, ठिक छ।
हो नि।
Vinod main thank you so much. अहिले मैले जितेको छु ल, एक्सपायर thank you. MVP हाम्रो एक्सपायरजी। 2 नम्बरमा हाम्रो त्यो यो सिलियो बुस्टिङ 3टा आयो हामीलाई। Chinese Lama thank you brother. Vinod Magar, Deepakji.
तपाईँ पनि त खेल्नुहुन्न नि पनिसमेन्ट?
अह म पनि खेल्दिनँ पनिसमेन्ट खेल्ने भए त मेरो पनि कति आउँथ्यो कति।
हो नि, खेल्नु न तपाईँ त, के भयो र? Welcome आयो।
म खेल्दिनँ अब आजसम्म यत्रो वर्ष नखेलेको मान्छे अब किन खेल्ने? 6 वर्ष भयो टिकटकमा, अझसम्म खेल्दिनँ।
तपाईँ लाइभमा चाहिँ डान्स गरेको देख्दिनँ नि।
खासै गर्दिनँ म, अलि कहिले कता मात्रै हो, नभए लाइफमा किन डान्स गर्ने हो र? भिडियोमै गरिन्छ क्या लाइफमा,
किन क्या, म कहिले काहीँ गर्नुहुन्छ कि भनेर।
कहिले काहीँ त गर्छु लाइफमा। यस्तो हुन्छ क्या,
बिउ बहिनी कहाँ छिन् त? मेरो त बहिनी हो, म 25 भनेपछि ऊ 22। कहाँ छिन् उनी?
हुन त लाइफमा डान्स गरे पनि राम्रो हो, शरीर घट्दो चाहिँ अलिकति एक्सर्साइज पनि हुन्छ होइन।
यहाँ जग्गा पनि त्यस्तै छ, यहाँ समय त्यस्तै छ, सबै त्यस्तै छ कि। अब नेपालतिर आइयो भने च्याट्ट चाहिँ नपऱ्यो एउटा घुम्ने कुर्सी राख्ने अगाडि, अनि कोठा ठुलो गराउने, अगाडि च्याट्ट पर्दा सर्दा लाउने, म्युजिक सिस्टम राख्ने, अनि ढिक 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 बजाएर नाच्ने के। त्यो एउटा आफू फ्री हुनपर्छ कि त्यसको लागि। अब यहाँ काम पनि गर्न छ, अनि कहाँबाट कसरी टाइम मिलाएर कसरी चाहिनु पर्यो नाच्ने, सबै चिज आफूले त्यो सक्न पनि पऱ्यो के, गाह्रो हुन्छ।
जिम जानुहुन्छ र?
जाँदैन अचाल त पहिला पहिला गरिन्थ्यो, पहिला पहिला गरिन्थ्यो, पहिला पहिला नगरेको भन्ने केही छैन। जिम गरिएन कि मार्सल आर्ट गरिएन कि योगा गरिएन कि डान्स गरिएन कि के गरिएन, तपाईँको सबै चिज गरेर चाहिँ नपर ऊ आएको। तिमीहरूका उमेरमा त म चाहिँ नपर 5 फुट उफ्रन्थेँ माथि, पुरा फ्लाइङ किक हान्थेँ, दुइटै यिनै स्टड खोलेर पुरा त्यति फुट्थेँ, 5 फुट माथि गएर हान्ने प्ल्याङ।
अहिले नि एकदम फुर्तिलो देखिनुहुन्छ, हट्टाकट्टा, त्यही भएर जिम जानुहुन्छ भनेर सोधेको के।
अहिले पनि अब आवश्यक पऱ्यो भने उफ्रिन्छ 2-4 फुट त। ल सिकियो चिज कहाँ जान्छ, बाघ बुढो भए पनि मासु चाहिँ खान्छ कि उसले, घाँस खाँदैन, त्यस्तो हो नि त।
That's fine, thank you. तपाईँ कहाँ बुढो देखिनुहुन्छ, तपाईँ नि गफाडी हुनुहुन्छ क्या फेरि।
एक्सपायर बिन्दु केसी welcome छ। दाइ एमबिपी, दाइ एमबिपी नभन्नु, एमबिपी नभन्नु,
माया क्या हुआ? क्यों बात नहीं कर रहे हो?
एमबिपी नभन्नु के भन्नु त फेरि? एमबिपी नभन्नु अरे, एमभिपी भनेको हो के? एमबिपी कसले? गुलाब बहादुर। गुलाब बहादुरले कहिले तँको कमेन्ट लेख्दैनन् यार, के हो गुलाब बहादुर? आउन पनि छोड्दैनन्, तँको कमेन्ट पनि कहिले लेख्दैनन् यिनले।
तपाईँले हेर्न आउनु भयो होला नि त।
यता प्याला प्याला टाउका आए सबै, अनि प्याला टाउका कहाँबाट आउँछन् नि त्यो यत्र? पियालो पियालो टाउको अरे। हिजो कसले हो भनेको पियालो टाउको। दाइले दुईटा बिहे गर्न पनि छोडेका छन् भन्नु अरे। कला दुईटा बिहे गर्ने फेरि। XRP thank you so much.
बिहे गर्न लाग्नु भयो तपाईँले फेरि?
कसले पत्याउँछ र मलाई बिहा गर्ने यो उमेरमा?
कति पछि लाग्छ नै टिकटकमा तपाईँसँग?
कसले पत्याउँछ?
कति केटी पछि लाग्छ नै?
ढङ्गका कोही पनि पछि लाग्दैनन् र अब
Thank you.
त कहीँ पनि नचल्ने पछि लाएर के हेर्ने हो फेरि, होइन? अलिक ढङ्गका पछि लाए।
त्यस्तो हुन्छ। ओइ ढङ्ग केटीहरू पछि लाग न हौ माइलो दाइसँग, फेरि बिहे खानु पाइन्छ कि?
अब तपाईँ जस्ता राम्रा केटी पछि लाग्दैनन् र अब त जस्ता पाए उस्ता केटीलाई अब मैले भाउजू दिन्न होइन, त्यस्तो हो नि त।
माइलो दाइ मलाई नि एउटा केटा खोजिदिनु न। छैन क्या मेरो।
मैले कहाँबाट केटा खोज्नु? अच्छा,
यसो तपाईँको नजरमा कोही अलि राम्रो छ भने भन्नु।
मैले भनेका केटाले तपाईँलाई कहाँ हुन्छ र त?
हुन्छ भनेर त हेर्नु न।
मैले आफै रोज्ने हो नि त केटो त, आफै मन पराउने हो र आजभोलि जमाना पनि कहीँ अरूले खोजिदिन्छन्, आफै खोज्ने हो नि त।
बुटवलतिरको क्या यस्तो नजिक पनि पर्छ, हेरिदिनु त। मृगाश्री thank you.
Arghakhanchi thank you so much. आजभोलि त पढ्दा पढ्दै कलेजमा लभ पार्ने, स्कुलमा लभ पार्ने, यसो हिँड्दा डुल्दा लभ
पढेको छैन, पढेको भए त म बिहे गरिसक्थेँ हौ अहिलेसम्म।
आफै लभ पार्ने हो र आजभोलि उमेरमा त कहाँ कसले खोजिदिएर, मामाले खोजिदिन्छन्, चाचाले खोजिदिन्छन्, भिनाजुले खोजिदिन्छन् भन्दा।
अर्को गर्लफ्रेन्ड हुन्छ के, अर्को गर्लफ्रेन्ड हुन्छ मैले मन पराएको मान्छेको।
गर्लफ्रेन्ड नभएका चाहिए।
अब आफ्नै अर्कै छ भने त के काम लाग्यो र?
गाउँले
मर्छु हजुर, ए गफ मात्रै दिन्छन् लाइभमा।
छन त सबै हुन्छन् र पढ्दाखेरि कहाँ थाहा पनि कोही हुँदैनन् होइन?
हो के भन्ने मात्रै हो।
अहिले त सबै
Thank you.
एकछिनको लागि रमाइलो गर्नको लागि सबै हुन्छन्।
खै म छु, मसँग बिहे गर त ह्याटन नै भनेको छन्, खै के घरमा बुढी भएर नि भने हुन् कि।
एकछिनको।
Thank you.
टिकटकका केटाहरूसित बिहा गर्न हुन्न, झुक्क्याउँछ। बाहिरको सादा सिम्पल खोज्न पर्छ।
त्यही भएर त तपाईँलाई खोजिदिनु भनेको।
टिकटककाले त
यिनीहरूको के विश्वास गर्नु, घरमा बच्चा बुढी भएर नि म सिङ्गल हो भनिदिन्छन्। म सिम्पल छु यार, त्यो र के हो कि सबैले मासुको पैसा कहिले दिने भन्छन् त यार। कहिले लिए मासु मैले?
माइला दाजु नानीको आमा खोजिदिनु सक्नु। के भन्छ? फल्यो माइला दाई, माइला दाई भन्नु त।
ह्यान्सीले कसलाई वेट गरेको? मलाई होइन होला हौ।
कसले अरे?
ह्यान्सीले।
उसित नजोडिनुहोस् है, कुनै दिन तपाईँलाई पनि गाली गर्ला।
तपाईँलाई खोजेको होला हौ, मलाई किन खोज्छ र?
त्यही त भने तपाईँलाई पनि कुनै दिन गाली गर्ला कि, झुक्किएर पनि नजोडिनु होला। अस्ति भोटेलीलाई गाली गरो बिचरा हिजो।
नै गाली गर्नेहरूसँग म जोडिन्न। केटासँग जोडिने भनेको म तपाईँ मात्रै होला हौ, न त म सबै केटीसँग मात्रै जोडिन्छु। MRS, thank you.
यसको मतलब मसित त्यति भरोसा गर्नुहुन्छ होइन?
हजुर, तपाईँ राम्रोसँग बोल्नुहुन्छ अनि तपाईँको फ्यान भएँ म, त्यही भएर। न त सोध्नु, तपाईँले कहिले पनि मलाई अरू केटासँग देख्नुहुन्न लाइभ बसेको, केटीसँग मात्रै बस्छु म त।
राम्रो।
हेन्सीले सरी भन्दैछ अरे, मलाई किन सरी भन्नु, म कुरै गरेको छैन।
स्टुडेन्टको नाम।
माइला दाइ is legend हो यार। जिएफ चाहियो रे, कहाँ छ त यहाँ जिएफ? मेरोमा त खै केटा मात्रै आएको छन्, कताबाट हो यत्रो केटा आएको, अरू दिनमा त आउँथेनन्। माइला दाईको भ्युवर्स आएछन् क्या हो सबै?
थाहा त भएन, के अरे बाबुको हात उठाएर छोरो हल्का कता होला भनेर
उम्,
पछि
माइला दाईलाई सरी भन्दैछ अरे, उता गएर भन न त अनि, मलाई किन भनेर। भन्दैन गाइस, भन्दैन।
कमेन्ट नपढ्नु होला है।
भन न, ए आफ्नै घरमा होला नि।
अनि म तिमीलाई के